काठमाडौँ जिल्ला अदालतमा 2 नम्बर फाँट, 6 नम्बर फाँट, 9 नम्बर फाँट, 13 नम्बर फाँट, यी फाँटहरू सबैमा ठुला सहकारीका मुद्दाहरू, भुटानी शरणार्थीको मुद्दा, त्यस पछाडि तपाईँको बाँसबारी छाला जुत्ताको मुद्दा, यी मुद्दाका कागजपत्र भएका फाँटहरू हुन्। कतिपय अभियान फाँट पनि छन् त्यहाँ। त्यसमा सबै फाँट जल्या छ। ती फाँटहरूमा रविको मुद्दा कतिमा थियो? 13 नम्बर फाँटमा थियो। रविको मुद्दासँग पछाडि पूरक अभियोग लागेर ल्याएको मुद्दा कसको थियो? माया राईको मुद्दा थियो। नेपाली काङ्ग्रेसको सांसद माया राई, जो रविलाई जुन सहकारीको मुद्दा लगाइएको छ त्यही सहकारीको सञ्चालक। संरक्षण गर्न सक्ने बेलासम्म गर्यो नि काङ्ग्रेसले। जब भत्ता बुझ्न जाँदा गेटमा प्रहरीले देखेन भनेर तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले भनेपछि प्रहरी समात्न बाध्य भएर समातेर लिएर आएर पूरक अभियोग लगाएको त्यो फाइल छुट्टै हुन्छ। हेर्नुहोस्, त्यसलाई हामी कानुनी भाषामा लगाउको फाइल भन्छौँ। लगाउमा सँगै राखिया छ। रवि लामिछानेको फाइल र त्यो फाइल एउटै मुठामा बाँधेर राखेको छ। मैले झुट बोलेको छु भने भोलि बिहान गएर तपाईँले काठमाडौँ जिल्ला अदालतमा गएर सोध्नु होला। त्यहाँ गएर कर्मचारीलाई सोध्नुहोस्, त्यहाँको श्रेष्ठदारलाई सोध्नुहोस्, त्यहाँ सूचना अधिकारीलाई सोध्नुहोस्, उहाँहरूलाई सोध्नु होला। त्यो मुठाबाट झिकेर माया राईको फाइल जलाइएको छ, रविको फाइल बाँकी छ। त्यो कुरा पहिला अदालतमा बुझेर त्यो सफेद भएको मान्छेले बोल्नुपर्छ होला कि, अनि म सफेद भएको मान्छेले सफेद झुट बोल्दा नि हुन्छ भनेर झुट बोल्नुपर्छ।
भनेपछि काठमाडौँ जिल्ला अदालतमा चाहिँ रविसँग जोडिएको फाइल चाहिँ जलेको छैन।
जलेको छैन। किनभने
सँगै।